पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ।
र यो राम्रो कुरो होइन, सङ्केत राम्रो होइन।
मन्जु, अलिकता कुरा गर्नु मन्जु।
चाहिँ ऊ भइरहेछ, कस्तो छ उपचार भइरहेछ,
हजुरले भेट्नुभयो, स्वास्थ्य अवस्था के छ अहिले?
अब त्यो के अरे दुर्घटना भयो,
डेटै छैन,
बेलुन पड्केर। अब डाक्टर साहबहरूले राम्ररी हेरिरहनु भएको छ।
आउनुहोस् न सर भेट्नु।
अहिले अब धेरै गहिरो छैन पोलेको, बाहिर पोलिएको छ भन्नुभएको छ डाक्टर साहबले।
अरूले चाहिँ दुईजना मात्रै आएको छ।
उपचार राम्रो भइरहेको छ।
यस्तो खालको कार्यक्रम चाहिँ अलिकति जोखिमपूर्ण नै देखियो नि होइन? यो कार्यक्रममा चाहिँ कस्तो कुरा प्रयोग गर्ने भन्ने,
त्यो अहिले भर्खर हो, अब त यो ख्याल गर्नुपर्ने भयो। अब यो चाहिँ त्यो यस्तो खालको यो बेलुनमा त्यो उडाउनलाई त्यो हावा राख्ने त्यो त घातक हुने रहेछ। अब यस्तो कुराहरूलाई अहिले ख्याल गर्नुपर्छ, अब नगर्ने गर्नु पर्यो।
सुरक्षाको कमजोरी भयो हो यसपालि त्यो हुनलाई।
अब सुरक्षाको कमजोरी पनि के भन्नु, अब यो गरिराखेकै हो।
सुरक्षाको कमजोरी के हुन्छ
अब दुर्घटना भन्ने कुरा अचानक हुन्छ, भइहाल्यो। अब दोस्रो पटक यस्ता दुर्घटनाहरू नहुने गरी व्यवस्था गर्नुपर्छ।
मन्जु?
यो कसरी भयो भनेर अनुसन्धान पनि चाला अब प्रधानमन्त्री जस्तो मान्छे हेराइदिनु भएको छ होइन?
त्यो पनि हेर्ने, अब यो कसरी भयो त्यो पनि हेर्ने र आइन्दा यस्ता घटनाहरू कुनै पनि ठाउँमा नदोहोरिने गरी व्यवस्था गर्नुपर्छ। त्यो गर्छौँ हामी।
पोखराको मेयरको मेयर साहबको के छ मन्जु?
मन्त्रीज्यूको भन्दा मेयर साहबको अवस्था चाहिँ अलिक गम्भीर छ भन्ने चाहिँ आँखाले हेर्दा के देखिँदो रहेछ?
होइन, दुवै अब मैले आँखाले हेरेर ठ्याक्कै यस्तो छ त भन्न सकिँदैन।
डाक्टर साहबहरू के?
मैले दुवैजनालाई भेटेँ, डाक्टर साहबहरूले राम्ररी उपचार गरिरहनु भएको छ, ठिक भइहाल्ला।
भूमि अध्यादेशको विषयमा जुन ढङ्गले अदालतको फैसला वा आदेश छ त्यसको मर्म विपरीत भूमि अध्यादेश ल्याउन खोज्दैछ, त्यसकारण यो सरकारको भ्यालिडिटी सिद्धियो भन्ने रहस्यमय तहबाट उहाँले अदालतमा एउटा रिट दिनुभएको छ सरकारको बर्खास्तगीको लागि, प्रधानमन्त्रीको बर्खास्तगीको लागि। ठ्याक्कै यो चाहिँ कतै चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश हुँदा सर्वोच्चको परमादेशबाट सरकारलाई पदच्युत गर्ने र शेरबहादुरजीलाई सत्तामा चढाउने प्रपञ्च त होइन भन्छन्। मैले एकजना काङ्ग्रेसको ठुलै सांसदसँग बुझेको, उहाँले के भन्दै हुनुहुन्थ्यो भने धन्दा नमान्नुहोस्, केही हुँदैन, तलमाथि इधर उधर दायाँ बायाँ हुँदैन, शेरबहादुर दाई प्रतिबद्ध हुनुहुन्छ। उहाँको भाषा तपाईँलाई सुनाउँदैछु।
त्यही भएर हिजो त्यही भएर
केही कथम सरकार तलबितल भयो भने पनि केपी शर्मा ओलीज्यूकै नेतृत्वमा थप समय जो अवधि तोकिया छ, अब 16 महिना बाँकी होला, त्यो 16 महिनाको अवधिमा पनि केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बनाउन काङ्ग्रेस प्रतिबद्ध छ भनेर भन्नुहुन्थ्यो। उसले झुम्पा लहरीले त्यो कुरा भनेकै छ त, मोदीलाई हिरो बनाउनको निम्ति यो भिजा काण्ड रचिएको रहेछ। भिजा नदिने भने त के को हुन्थ्यो? मोदीलाई त भारतको सबभन्दा देशभक्त नेताको रूपमा ब्रान्डिङ गराएर रहेछ त्यो अमेरिकाको विरोधी भनेर। ए सर, मैले त के देखेँ भने नि, यो देशमा धेरै पत्रकारहरूले ठुला कुरा गरे, नेताको कुरो छोडौँ, एकछिन पत्रकारितामा आउँ, त्यतिकै अरूलाई डलरे युट्युबै भनेर आरोप लगाउने। आज त उहाँहरू पनि, उहाँको टेलिभिजन च्यानल त छैन के अरे, युट्युबमै आउनुहुन्छ। फेरि टेलिभिजन च्यानलको पनि इन्टरभ्यूहरू त सबै युट्युबमै आउने हो। मैले देखेको एउटै मानिस जो अलोकप्रिय सत्यको प्रवक्ता बन्छ, जिद्दी छ, उसको कुरा मन नपर्न सक्छ, तर दृढ अडानमा रहेको पत्रकार चाहिँ मैले किशोर नेपाल देखेँ, जो सत्य कुरा बोल्न डराउँदैन।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much.
आराम हुनुहुन्छ?
ठिक छु।
अनि डलरको चर्चा त बवाल पो छ त हो अहिले मार्केटमा। कतिको कमाइरहनु भएको छ तपाईँले चाहिँ डलर?
के को? होइन, म त्यसरी छाप्न सक्ने मान्छे होइन, त्यस्तो छैन मेरो, उदोमै छैन। यसो अर्को पड्को तेलको धुप। तपाईँले भन्न खोजेको म त टिकटकमा बस्छु, टिकटकको कोइन चाहिँ डलरमा कन्भर्ट हुन्छ, त्यो बाहेक अनि अन्य कुनै प्रोजेक्ट आदि इत्यादिबाट युएसएड, डिएफआइडी आदि इत्यादिबाट मैले त्यसरी कुनै लिएको छैन, लिँदा पनि लिन्न।
सुक्को खानु भएको छ नि त्यसो अहिलेसम्म।
छैन, छैन।
अनि पोलियोको थोपा पनि युएसएआइडीकै रहेछ नि त सर।
पोलियोको थोपा पनि उसकै अनुदान हो।
त्यो रगतमा त हाम्रो पनि डलर त अलिअलि पुगेको रहेछ है।
हो, होइन भने यो कोरोनाको सुईको कुरो नि, त्यो तपाईँले भन्नुभयो जस्तो यो पोलियोको थोपोमा पनि युएसआइडीको फन्डिङ भनेर त्यो छ, हरेक फिल्डमा छ। अहिले जस्तो तपाईँलाई मैले एउटा
सुन्नु न, मैले प्रसङ्ग उठाउन खोजेको चाहिँ के भने नि, अस्ति युएसएआइडी बन्द गर्ने ट्रम्पको घोषणासँगै टिकाराम यात्रीसँग चाहिँ गएर प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले अन्तर्वार्ता गर्नुभएछ।
होल अन्तर्वार्ता सुने, उहाँले कति बजेट आउँछ नेपालमा, वार्षिक कति हो, कुन कुन सेक्टरमा कति कति लगानी हुन्छ, सबै कुरा भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि त्यो मिडलतिर अन्तर्वार्ताको बिच भागतिर उहाँले के भन्नुभएको छ भने शिक्षा क्षेत्रमा पनि लगानी गरेर यिनीहरूले नेपालको शिक्षा पनि ध्वस्त पार्न खोज्छन् आदि इत्यादि भन्दै हुनुहुन्थ्यो। अब हिजो र अस्तिदेखि त उहाँकै चरित्र उदाङ्गो हुँदै आएछ। उहाँको college Kathmandu school of law होइन त, त्यसमा पनि युएसएड र युएनडिपीको त एफिलिएसन रहेछ, करिकुलम निर्माण गर्नेदेखि लिएर आदि इत्यादिहरूमा चाहिँ उनको सहयोग रहेछ। भने पछाडि अनि उहाँले आफ्नो चाहिँ छवि लुकाएर अरूको मात्रै खुनखुत्रो किन गर्नुभएको थियो भने क्या, अब अहिले फेरि उहाँले स्ट्याटस लेखेर कुकुरहरू भुक्दै गर्छन् भनेर चाहिँ स्ट्याटस लेख्नु भएको छ।
कुकुरहरू भुक्दै गरेर म चाहिँ अनुदान र बजेट लिन चुक्दिनँ भन्न खोजे होला।
होइन, अनुदान ठिक थियो, त्यो देशहितको पक्षमा हो भने उहाँले गएर टिकाराम यात्रीसँग किन त्यत्रो बदखुवाई गर्नुभएको? शिक्षाको बारेमा पनि बोल्नु भएको छ, तपाईँले हेर्नु होला, म तपाईँलाई ठ्याक्कै त्यो टाइम कोड पठाइदिन्छु अलिक पछि गएर फेरि डाउनलोड गरेर। शिक्षाको बारेमा पनि युएसएडले लगानी गरेर चाहिँ यस्तो यस्तो गर्छ भन्नुभएको छ। अनि फेरि उहाँकै कलेजमा चाहिँ फेरि लगानी रहेछ। मान्छेको चरित्र पनि किन दुईवटा हुन्छ सर?
त्यही त मान्छेले थाहा पाउँदैनन् मेरो बारेमा भनेर उहाँलाई सोच आयो होला, किनभने गुपचुप तरिकाले डाक्टर
कि उहाँलाई चाहिँ त्यो एफिलिएसन मात्रै दिएको हो, डलर चाहिँ नदिए हो?
होइन होला, होइन, जे होस् उहाँको अनुदान
तर करिकुलम बनाउन पनि सहयोग गर्दो रहेछ भनेर त भीम उपाध्यायले
होइन, अनुदानमा चलेको छ। उहाँ विभिन्न फन्ड रेज गर्नुहुन्छ, त्यसबाट उहाँले कलेजमा उ गरेर लगानी गराइरहनु भएको छ। यो कुरो बुझिएकै हो। काठमाडौँ स्कुल अफ ल पनि त्यसको अपवाद होइन भन्छन् होइन। अब मलाई सबै कुरो त थाहा भएन। जे होस् युवराज सङ्ग्रौलाजी विद्वान हुनुहुन्छ, देशहितको कुरा गर्नुहुन्छ, त्यो ठिक छ। तर तपाईँले भने जस्तो त्यसको लागि चाहिँ आफ्नो मोरल क्यारेक्टर र ग्राउन्ड चाहिँ बहुत इमान्दार राख्नुपर्छ भन्ने भनाइ हो। जस्तो तपाईँले भन्नुभयो युएसएआइडीले फन्डिङ गरेको फलाना तिलाना ढिस्कानालाई हो, यिनीहरू बिग्रे ध्वस्त भए, शिक्षा क्षेत्र एजुकेसन सेन्टरमा पनि सेक्टरमा पनि उसको लगानी भयो आदि इत्यादि भनिरहँदा एकचोटि आफ्नो अनुहार ऐनामा राम्रोसँग हेरे हुन्थ्यो। जब आफूले त्यो अनुदान लिएको छ भने त्यसको आलोचना गर्ने नैतिक अधिकार रहँदैन भन्ने कुरो स्पष्ट हो।
त्यही त। अनि यसो हेऱ्यो क्या, अब तपाईँले त कता निजगढतिरको चाहिँ अलिकति पुर्ख्यौली बेचेर त्यति बेला अलिअलि लेखे बापत त के कमाइ गर्नुभयो होला र के पुर्ख्यौली बेचेर चाहिँ एउटा बुकुरो बनाउनु भएको थियो, टिकटकबाट कमाएर बुकुरोलाई महल बनाउनु भयो होइन। तपाईँलाई त हेर्दा हेर्दै तपाईँको ट्रान्सफर्मेसन आँखाले देखेको भएर अलिअलि थाहा छ। तर यहाँ के हो भने आवरण कसैको पत्रकारको छ, कसैको विश्लेषकको छ, कसैको पूर्व क्रान्तिकारीको छ, तर गल्ली गल्लीमा त्यो 3 तले 3.5 तले घर छ, त्यो पनि कम्पाउन्ड सहितको। पेसा फेरि यसो हेऱ्यो भने केही पनि छैन। यसो दुई चार पत्रकार भनेको छ, कुन पत्रिकामा लेख्ने पनि थाहा छैन, दुई चारवटा पुस्तक लेखेका छन् होइन, यताउता गरेका छन्, सबैको घर छ। विश्लेषक भनेको छ, दुई चारवटा मिडियामा बोलेका छन्, सबैको घर छ।
यस्तो हो यो राज्य, कुनै पनि व्यक्ति गरिब जन्मिएर जीवनभर ऊ गरिबै रहनुपर्छ भन्ने कुरो पनि गलत हो। उसले पौरख गरेर, होइन तपाईँले भन्न खोजेको कुरा क्लियर कट छ, उसले पौरख गरेर पसिनाको आर्जनबाट अथवा त्यो ढङ्गले उसले आफ्नो सम्पत्ति वृद्धि गर्न सक्छ अथवा पैतृक सम्पत्तिलाई उपयोग गर्न सक्छ।
नै मैले त्यो कहाँ भनेर
तपाईँ भक्तपुरको रैथाने खानदानी मान्छे, म आफ्नो गाउँको रैथाने खानदानी मान्छे, हामीलाई एउटा घर बनाउन एउटा गाडी जोड्न समस्यै छैन, त्यो ठुलो कुरै भएन। तपाईँले भने चाहिँ म त खुल्ला किताब सरह हुँ, मैले सबै कुरा सार्वजनिक गर्दै आएको छु। तपाईँ मेरो घरमा पनि पुग्नु भएको छ, सबै साथी पुग्नु भएको छ। अनि म तपाईँलाई के भन्छु भने यहाँ कतिपय मान्छे छन् घर चाहिँ सिंहमरमरको बनाउँछन्, यो मेरो डेरा हो भन्छन्। हेर्नुहोस् है, अब त्यो डेरा हो कि घर हो दुनियाँलाई थाहा छ होला, कसै अरूको नाममा पास गरे होला, डेरा चाहिँ त्यहाँ बस्या होला। हुन त त्यस्ता सम्पत्ति अरूले खाइदिने हो, अरूको नाउँमा पास गरिसकेपछि त्यो सम्पत्ति फिर्ता आउला भन्नु पर्दैन, स्याल्ला मासु पैसो। अब एकाथरी चाहिँ फेरि आफ्नो घर हुँदैन, अरूको घर देखाएर मेरो भन्ने पनि छन्। फेरि यो संसारमा विचित्र विचित्रका मान्छेहरू हुन्छन्।
अर्काको घरलाई मेरो भन्ने हैसियतै रहँदैन सर, त्यो भाडा तिर्न सक्ने पनि अवस्था रहँदैन, कि त घरको नबस्या
होइन नि, टिकटकमा तपाईँको
कि त घर टिकटकमा होइन सर, व्यक्तिगत गएर देखाएको छु नि मान्छेको।
होइन, मैले भन्न खोजेको टिकटकमा आउने कतिपय
मैले टिकटकमा देखेको घर होइन सर, म टिकटकमा देखेको घरको कुरा गर्छु जस्तो लाग्छ तपाईँलाई?
होइन, तपाईँले मैले बुझाउन खोजेको कुरो सकिनँ मैले बुझाउन। मैले भन्न खोजेको जस्तो अमेरिकामा बसेर युरोपमा बसेर टिकटकमा देखाउँछन् कि यो मेरो प्रपर्टी हो, ल्यान्ड हो, यहाँ हो वहाँ हो भन्दा रहेछन्, त्यो जम्मै अरूको रहेछ क्या। त्यस्तो पनि हुँदो रहेछ देखावटी बनावटी कुराहरू। अब जहाँसम्म मलाई लाग्छ तपाईँले भने चाहिँ कुनै बन्द व्यापार छैन, कुनै आय आर्जनको स्थायी स्रोत छैन, कुनै त्यस खालको कामधन्दा पनि छैन, पैतृक सम्पत्ति शून्य छ, केही पनि छैन, बाँदर काट्ने भिरबाट आएको छ। यहाँ हुन्छ अजङ्गको सिंहदरबार बिर्साउने महल कहाँबाट आउँछ, त्यसको स्रोत के हो? वास्तवमै यो हो भन्नु पर्दैन, फलाना तिलाना ढिस्काना भन्नु पर्दैन। नेपालको राजनीति प्रशासनमा हाबी भएको रोग हो। अब नेतालाई मात्रै किन भन्नु हो? हिजो च्याखुरे मान्छे थियो, टुप्पी बाँधेर लोकसेवा पढ्यो, अधिकृत निकाल्यो, कता कता सहसचिवसम्म भयो, सचिवसम्म भयो, अथवा अधिकृत भयो, अथवा खरदार सुब्बाकै भनौँ, कुनै राम्रो ठाउँमा पोस्टिङ भयो भने अकुत कमाउँछ, कसरी कमाउँछ, त्यसको स्रोत के हो? उसको तलब भत्ताले त उसको बच्चा केटाकेटी पढाउनु पनि धौधौ हुन्छ, मुस्किल हुन्छ। यो महँगीको जमानामा खानु पर्यो, बस्नु पर्यो, तर रोपनीका रोपनी जग्गा आउँछ, ऊ महाधनी भइसकेका हुन्छ। त्यस कारणले गर्दाखेरि यो धेरै वर्षदेखि भ्रष्टाचार निवारण गर्नु पर्यो। भ्रष्टाचार समाजको क्यान्सर हो, डबल क्यान्सर हो, भ्रष्टाचार र अपराध भनियो, तर यो रोकिने नामै लिँदैन क्या, किनभने यत्र तत्र सर्वत्र भ्रष्टाचारको विरोध गरेर आउनेहरू नि भ्रष्टाचारी हुन सक्छन् भनेर बालजाकले त्यत्तिकै भनेका छैनन्।
ओके, अब अर्को एउटा प्रसङ्ग चाहिँ इजरायलबाट पनि तपाईँको अप्रवासीहरू जो इलिगल्ली बसिरहेका छन् उनीहरूलाई समातेर डिपोर्ट गर्ने नेपालीहरूलाई भन्ने कुरा सुन्नेमा आएको छ। यहाँ भीम बाजेले लेख्छन्, लेखेको कुरा यिनको विश्वास पनि छैन, कति बेला फेरि हटाइदिइहाल्छन् होइन। अनि लन्डनबाट पनि अब इलिगल इमिग्रेन्ट्सहरूलाई चाहिँ पठाइदिने भन्ने कुरा आयो। ट्रम्पले त एकदमै कम्मर कसेर लगाइसकेका छन्। अहिले त के भने तपाईँको जो इलिगल्ली बोर्डर क्रस गरेका छन् उनीहरूलाई प्यानामामा लगेर छोडिदिन्थे। अब दलालकोलाई करोड बुझाएर गएका हुन्छन्, जीवन दाउमा राखेर लगेर प्यानामामा छोडिदियो भने त के गर्छन् बिचरा तिनीहरू? बरु एटलिस्ट ल्याए पनि नेपाललाई ल्याइदिनु भन्न लगाऊ है बाबु, तिमीहरूको सरकारलाई एटलिस्ट केही चाहिँ पहल गर्न लगाऊ, बरु रेस्क्यु गर्नुपर्ने हो भने आफ्नै के गरेर हुन्छ, बरु रेस्क्यु गर्नको लागि सरकारलाई भनिदियो, उद्धार हुन्छ, धर्म लाग्छ भन्ने हुन्थ्यो कि। तपाईँले यति कुरा चाहिँ यहाँ भोलि कि पर्सि कहिले चाहिँ अमेरिकाको प्लेनले प्यानामामा लगेर चाहिँ इमिग्रेन्ट्सहरूलाई छोडिदिने भएको छ कि?
होइन, त्यो उसको देशको अधिकारको कुरा हो, किनभने यो नेपालीलाई मात्रै सङ्केत गरे होइन, विश्वव्यापी रूपमा आर्थिक नेपाली पनि परे।
अनि त्यसमा नेपालीहरू पनि परेका छन् कतिजना। यहाँ मेसेज गर्नुभएको छ, भाइ अमेरिकाले धेरै इलिगल नेपालीहरूलाई प्यानामा लगेर छोड्दैछ, उनीहरूको बिचल्ली हुनेवाला छ, रेस्क्यु गर्न जरुरी छ, सरकारको कानसम्म पुर्याउन सके मर्नुभन्दा अगाडि केपीले एउटा राम्रो काम गरिहाल्छन् कि भनेर यहाँ लेख्नु भएको छ है।
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गर्नु राम्रै हो। तपाईँको एउटा कुरो भनिहालौँ, अहिले अमेरिकाले इलिगली बसेका आप्रवासीहरूलाई जसरी डिपोर्ट गर्ने निर्णय गरेको छ त्यो उसको आन्तरिक मामिला हो, किनभने अपराध बढ्यो, हिंसा बढ्यो, आर्थिक सङ्कट भयो र उसले जुन क्यापेबल म्यान पावर र अमेरिकामा इस्टाब्लिस गर्न चाहन्थ्यो त्यो हुन सकेन। जस्तो इडिबी पनि, अब इडिबी विरुद्ध पनि पार्लियामेन्टमा त्यहाँ
बिल आइसक्यो।
बिल आइसक्यो भन्ने बित्तिकै अब रिपब्लिकनकै शक्तिशाली सिनेटरले त्यो गरिरहेछन्। अब यहाँनिर के देखिन्छ भने नेपाल जस्तो देशमा अझ बढी आर्थिक सङ्कट गहिरिने हो। किन तपाईँले भने जस्तो इजरायलमा समेत अब हुन त गाजाको मामिलामा डोनाल्ड ट्रम्पले नयाँ तरिकाको हस्तक्षेप अगाडि बढाउँदैछन्, त्यसलाई खाली गर्ने भनेर होइन। अब इजरायलमा त्यो समस्या, लन्डनमा त्यो समस्या, विश्वव्यापी रूपमा इलिगल बसेका मानिसहरूलाई उनीहरूको देशमा अथवा पनामामा लगेर डिपोर्ट गर्ने। अझ यहाँ त मैले के सुनेको छु भने संसारको सबभन्दा क्रूर र कठोर जेल चाहिँ एल साल्भाडोरमा छ अरे, जहाँ अपराधीहरू एकचोटि थुनियो भने बाहिर आउने, उनीहरू बाहिर आउँदा लगभग उनीहरूको प्राण पखेरु उडेसर नै पीडा हुन्छ अरे। भन्ने बित्तिकै अब नेपालीहरूले कस्तो हरिबिजोग सहनुपर्ने हो। उता मेक्सिकोमा गुटुटु भागेको पनि देखाएको थिएँ मैले होइन, उता मेक्सिको राष्ट्रपतिले फेरि डोनाल्ड ट्रम्पलाई ओपन च्यालेन्ज गरेको पनि देखियो। उता पुटिनसँग डोनाल्ड ट्रम्पले युक्रेनको मामिलामा कुराकानी गरेपछि भ्लादिमिर जेलेन्स्कीसँग नि कुरा गरे, उनी विश्व शान्तिको नयाँ बुद्ध बन्न खोजेको जस्तो आवाज दिइरहेका छन्, चारैतिर हिंसा अन्त्य गर्छु भन्छन्।
मेक्सिको राष्ट्रपतिको कुरा गर्नुभयो होइन, उहाँले बोलेको कुरा त कस्तो इन्ट्रेस्टिङ लाग्यो क्या। तपाईँ पर्खाल लाउने सोध्दै हुनुहुन्छ होइन, पर्खाल त्यतापट्टि यति जनसङ्ख्या छन् र पर्खाल यतापट्टि यति जनसङ्ख्या छन्, हामीले तिम्रो सामानहरू यदि रिजेक्ट गऱ्यौँ भने त्यो पर्खाल हामीले ढाल्नु पर्दैन, तिमी आफै ढाल्छौ भनेर उनले जे भन्यो नि होइन, त्यो कुरा चाहिँ बडो जेन्युन होइन, डिप्लोमेटिक लाग्यो क्या मलाई चाहिँ।
त्यो उच्च कोटिको अभिव्यक्ति हो। मेक्सिको राष्ट्रपतिले जे बोल्नु भएको छ, जसरी अमेरिकालाई एउटा बन्द भूमिको रूपमा पर्खाल लगाएर अन्तको नागरिकहरूलाई आउन जान रोक लगाउने, र अमेरिका लगभग क्लोज हुने र विश्व मामिलामा अब सही तरिकाले पनि उसले जुन योगदान गर्छ त्यो योगदानलाई कम गर्ने भन्ने कुरोबाट मेक्सिको राष्ट्रपति रिसाए। खास गरी भन्ने हो भने अपराधीसँग जोडेर मेक्सिकोलाई प्रचार गरिएको छ र अपराधीहरूको हब हो, क्रिमिनल हब हो र त्यहाँ चाहिँ क्रिमिनलहरू त्यहाँ क्राइम गरेर क्रस बोर्डर क्राइम अन्तर्गत अमेरिका आएर फेरि थप हिंसा गर्छन् भन्ने उनको इन्टरप्रिटेसन रहेछ। डोनाल्ड ट्रम्प त्यसलाई मुखभरिको जवाफ दिएका छन्। अमेरिकाको डलर, अमेरिकाको सामान, अमेरिकाका चिजबिजहरू, उत्पादनहरू जब हामी प्रयोग गर्दैनौँ तिम्रो अर्थतन्त्र के होला, पर्खाल लगाउनै पर्दैन, गर्भमै ढल्छ भन्ने टाइपको अभिव्यक्ति छ। यस्तो चुनौती चाहिँ पहिला अमेरिकी राजदूतमा पर्सना नन ग्राटा लगाएर आफ्नो देशबाट खेच्ने तात्कालीन भेनेजुएलाका राष्ट्रपति ह्युगो चावेजले यस्तो साहस दुस्साहस गरेका थिए के फिडेल क्यास्ट्रोपछि। अहिले चाहिँ
यति कुरा नि हाम्रो नेताहरूले नि साहसपूर्ण तरिकाले यति कुरा भारतलाई भनिदिए त हामी भारतसँग ट्रेड डेफिसिट कतिमा छौँ भन्नुहोस् त? भारतको सामान हामीले किनिदिएनौँ भने अनि भारतको पनि अर्थतन्त्रमा त हाम्रो ठुलो हिस्सा छ।
हो नि, होइन, मिलियन्स अफ डलर छ। तपाईँलाई यति भनौँ न, अझ त्यो त बिलियन्स अफ डलरको ट्रेड एन्ड ट्रान्जेक्सन छ, त्यति मात्रै होइन युवराज सर, तपाईँले भनेको तथ्याङ्क बहुत सही छ।
मिलियन्स होइन sir, billions of dollar छ।
हामी वास्तवमा एउटा प्रचार के गरिरहेको छ भने भारत निर्भर देशको रूपमा नेपालको इमेजलाई गए गुज्रिएको बनाइएको छ। तर भारत पनि नेपालमा निर्भर छ भन्ने कुरो धेरै कमलाई थाहा छ, किनभने भारतको सिनेमाको सबभन्दा ठुलो मार्केट नेपाल हो साउथ एसियामा। अन्त यति प्रदर्शन हुँदैन, तपाईँ ख्याल गर्नु, पाकिस्तानमा त बन्दै जस्तो छ, अलिअलि होला, श्रीलङ्कामा पनि हुँदैन, अन्त मालदिप्समा पनि हुँदैन, बङ्गलादेशमा पनि भारतीय सिनेमा यति हदसम्म। नेपालमा त नेपाली फिल्म बरु चल्दैन, भारतीय फिल्म चल्छ। उसको ठुलो मार्केट हो एउटा। दोस्रो उसको कच्चा माल वस्तुदेखि र मेटेरियल्सदेखि फिनिसिङ प्रडक्ट, उसका अनाजहरू, उसका सबै फलफुल चिजबिजको ठुलो मार्केट नेपाल हो। र हुँदाहुँदा भारतले रेमिटेन्स उठाउने विश्वको टप 10 देशमध्ये नेपाल पनि रहेछ।
अनि
ल हेर्नुहोस्, यसको आँकडा नै छ, तथ्याङ्क नै छ, जो उसले लुकाउँछ, तर त्यो विश्व ग्लोबल मार्केटमा यो कुरा वेल इस्टाब्लिस छ। भन्ने बित्तिकै भारत अब मरिचमानले त्यतिखेर भनेको थियो नि त, पछि केपी शर्मा ओलीज्यूले पनि त्यो साहस गर्नुभयो, नेपाल ल्यान्डलक कन्ट्री होला, तर अहिले त ल्यान्डलिङ्क कन्ट्रीमा जियोपोलिटिकल स्ट्याटस अपग्रेड भएको छ। तर एउटा कुरा चाहिँ के भने भारतले नेपाललाई नाकाबन्दी लगाइरहँदा नेपाललाई जति मार पर्छ त्योभन्दा ठुलो चाहिँ भारतलाई पर्दो रहेछ, किनकि उसको सामान कुहिएर जान्छ, उसको बन्द व्यापार खस्किन्छ, उसको फिल्मी मार्केट सुक्छ, अनि ऊ त आत्तिन्छ नि।
अनि
अहिले हेर्नु न, टिट फर ट्याट गर्दैन डोनाल्ड ट्रम्पले, तपाईँको कर सम्बन्धी सम्झौतामा तिमीले चाहिँ भारी कर लगाउँछौ, हामी पनि त्यही अनुसारको कर लगाइदिन्छौँ भनेपछि बिचरा नरेन्द्र मोदी हरियो निलो कालो भएर आफ्नो देश फर्किसकेका छन् रित्तो हात। भन्ने बित्तिकै अब डोनाल्ड ट्रम्पले पोलिसीमा प्याराडाइम सिफ्ट गरिसकेपछि पर्ने हाम्रो अर्थतन्त्रमा पर्ने प्रभाव र त्यसको सिको गरेर विश्वभरिका जति पनि देशहरू छन् ती अधिकांशले इलिगल रूपमा बसेका वा कानुनी हैसियत प्राप्त नगरेका नेपालीहरूलाई, नेपाली मात्रै होइन, उनीहरूले त नीति भनेको विश्वका नागरिकहरू धपाउने। म सुन्दैछु फ्रान्समा, स्पेनमा, युरोपियन युनियन अन्तर्गतका देशमा पनि यही नीति लागू हुँदैछ अरे। भन्ने बित्तिकै हामी नेपालीहरू जो लाखौँ लाखको सङ्ख्यामा विदेशमा छौँ होइन, उही अरब दुबई कतार बाहेक सेफ जोन कहीँ नहुने हो त नेपाललाई।
ट्रम्पलाई क्या एलन मस्कको छोराले "You are not a president, go away" भने चाहिँ त्यो सानो फुटेज निकै भाइरल भइरहेछ अरे होइन।
फुच्चे
मैले एक्चुअल फुटेज त हेरेको छैन, तर लेखिरहेको छ नेपाली मिडियाहरूले। अब ट्रम्प राष्ट्रपति जस्तो देखिए पनि होइन, छाया राष्ट्रपति मात्रै हुन्, वास्तविक राष्ट्रपति त एलन मस्क हुन् भन्न थाले कि मान्छेहरूले, एलन मस्कको कठपुतली हुन् भन्न थाले।
ल
अब हाम्रो देशमा पनि यसो हेर्दाखेरि अब दुर्गा प्रसाई चाहिँ त्यो क्यारेक्टर हुन् कि जस्तो लाग्न थाल्यो सर होइन। अब अस्ति त हेर्नुहोस् त, 17 किलोमिटर महाकालीको जग्गा, महाकाली सन्धि गर्दा 17 किलोमिटर जग्गा बेचेको मसँग प्रमाण छ भनेर उहाँले के को हो त्यो फाइलै बोकेर ल्याउनु भएको छ होइन। के रहेछ त्यो थाहा पाएदेखि हुन्थ्यो होइन, थाहा पाउनु पाएदेखि हुन्थ्यो
होइन, त्यो नखोल्ने पेन्डोरा बक्स लिएर हिँड्ने अनि त्यो हाहाकार गर्ने, प्रचार गर्ने, नभएका नभएका कुरा गर्ने, पब्लिकलाई इमोसनल बनाउने उहाँको काम हो। उहाँलाई म के भन्छु भने खालि प्रमाण छ, खालि कागज छ भन्ने होइन, त्यो देखाउनु पर्यो, त्यो केही भए पो देखाउनु, पहिलो कुरो। दोस्रो कुरो भनेको चाहिँ उहाँ कुनै पनि एङ्गलबाट नेपालको राजनीतिमा फिट हुने क्यारेक्टर होइन।
है। हो, नेपालीहरूलाई चाहिने क्यारेक्टर त्यस्तै रहेछ त। यहाँ तपाईँको जसले उग्रवादी कुरा गर्न सक्यो उनै चाहिँ ठिक हो नि सर।
होइन, जसले बेवकुफ, अझ सिधा भन्नुहोस् न, पब्लिकलाई थाङ्नामा सुताउने र बेवकुफ बनाउने यहाँ हिरो हुन्छ। राम्रो काम गर्ने असल मान्छेलाई टिक्न खान दिँदैनन्, बदनाम गर्छन्, घेरघार गर्छन्, उसलाई समाप्त पार्छन्। किनभने आजसम्मको इतिहास भनेको एक्सट्रिम मान्छेहरूले नि सत्तामा आफ्नो पहुँच पुऱ्याएकै अवस्था छ। यहाँ मात्र होइन,
जिन्ना एक्सट्रिम नभइदियो भए त पाकिस्तानै नटुक्रिने रहेछ। अनि जिन्ना एक्सट्रिम नभइदिएको भए
अनि मोहम्मद अली जिन्नाले गर्दा हो नि त।
उनले चाहिँ त्यो अलिकति मात्रै चित्त बुझाइदिएको भए, अलिकति मात्रै कम्प्रोमाइजमा आइदिएको भए आज कत्रो विशाल इन्डिया हुन्थ्यो होला, हामीले थेक्न सक्थ्यौँ होला त।
त्यो अङ्ग्रेजहरूको कन्सपिरेसी हो। लर्ड माउन्टबेटनले राम्रैसँग कान फुकेका रहेछन्, अन्तिम गभर्नर जनरलले मोहम्मद अली जिन्ना। मोहम्मद अली जिन्ना वास्तवमा भारतको पहिलो राष्ट्रपति हुन चाहन्थे, प्राइम मिनिस्टर हुन पनि नेहरूपछि उनी चाहन्थे, तर त्यो कुरा चाहिँ पुरा नभएको हुनाले र केही मागहरू
अनि जिन्ना कन्भर्टेड मुस्लिम पो रहेछन् हो, पछि कन्भर्टेड भन्छन् नि, के हो कुरा?
यो गहिराइमा बुझ्नुपर्छ। यो धार्मिक जे होस् मैले पनि हल्ला सुने हौँ, त्यसको गहिराइमा पुग्नुपर्छ।
तपाईँले त पढ्नु भएको छ धेरै कुरा।
यो कन्भर्जन गरेर धर्मान्तरण गरेर पछि मुस्लिम बनेका, क्रिस्चियन बनेकाहरू थुप्रो छन्, थुप्रो छन्। त्यसकारण उनीहरू कुन हिडन इन्ट्रेस्टले भयो जस्तो तपाईँलाई भन्नु
त्यति बेला जब पार्टिसन भयो नि, त्यो पार्टिसन हुँदाखेरि चाहिँ रातारात तपाईँको यो उता पाकिस्तानपट्टि बस्ने मान्छेहरू मुस्लिममा कन्भर्ट भए, यता बस्ने मान्छेहरू हिन्दूमा कन्भर्ट भए, रातारात बाध्य भएर पनि ज्यान बचाउनको लागि
होइन, यता बङ्गलादेशमा जो जो थिए, के अरे बङ्गालमा, तिनीहरू हिन्दूकरण भयो, उताको मुस्लिमीकरण भयो भन्ने कुरा ठिकै हो। तपाईँलाई यति कुरो भनौँ न, पृथ्वीको सृष्टि हुँदा सृष्टिसँगै आएका धर्महरू सम्प्रदाय होइन नि, पछि आएको धर्म सम्प्रदायमा पछि नै हुने हुन्। अहिले म देख्दैछु कि केही मान्छेहरूले मुस्लिम करार गरेको अस्ति गएर कता कता, फेरि मुस्लिम बनेको कुरा चाहिँ नेपालमा त्यति आपत्ति मानिँदैन, चर्चामा पनि आउँदैन, किनभने ठिकै छ, अब इसाईकरण हुँदा चाहिँ खतरा महसुस गरिन्छ। भारतपछि मुस्लिम भयो भने त्यो बहुत खतरनाक, बरु इसाई होस् त्यो मुस्लिम नहोस् भनिन्छ त्यहाँ, होइन? त्यस्तो रहेछ उनीहरूको। अब तपाईँले अघि एउटा कुरा गर्नुभयो,
उनीहरू मुस्लिमलाई टेररिस्ट देख्छन्, हाम्रो यहाँ क्रिस्चियनलाई टेररिस्ट देख्छन्,
टेररिस्टकै तहमा त होइन, होइन? अनि
मार्छु काट्छु जलाउँछु भन्छन्, अनि मुस्लिमलाई के अरे क्रिस्चियनलाई यहाँ नेपालमा। अनि
होइन, अब त्यो त तपाईँ के छ भने दसैँमा मैले टिका लगाइनँ, तपाईँले लगाउनु भएन भने क्रिस्चियन भनिदिइहाल्छन्, जुठो पऱ्यो कि के पऱ्यो याद गर्दैनन्, होइन? यस्तो खालको अवस्था छ। र अघि तपाईँले गरेको एउटा कुरामा तुक छ, एलन मस्कको कुरा गर्दै हुनुहुन्थ्यो, उनले मार्स योजना अगाडि सारेका छन्, मङ्गल ग्रहमा बसाइसराई गर्ने, घडेरी बुकिङ गर्ने आदि इत्यादि।
मङ्गल ग्रहमा पानी खोज्दैछन् एलन मस्क, हाम्रो हर्क साम्पाङ बिचरा रित्तो गाग्री, सप्तकोशीको किनारमा भएको सहरमा पानी लैजानको लागि रित्तो गाग्री बोकेर सिंहदरबार आउनु परेछ।
त्यो व्यवस्था बाध्यता हेर्नुहोस् त, हर्क साम्पाङज्यूले जनतालाई पानी खुवाउन कत्रो प्रयत्न गर्नुभएको छ, तर मस्कले, एलन मस्कलाई उता मङ्गल ग्रहकै भाउतो छ, भ्याउन्न छ, घडेरी बुकिङ भइसकेको छ। अब अरबपति खरबपतिहरूको योजना त्यही होला।
होइन, घडेरी त चन्द्रमामा पनि बेचेर अस्ति नै कसले होइन, चन्द्रमामा पनि बेचे नि त, घडेरी त त्यहाँ पनि बेचे। अब त्यो
के यस्तो काम त नेपालतिर पनि खुबै हुन्छ, किनभने एप्पल कम्पनीमा काम
हुन्छ हुन्छ। ए होइन, नेपालमा पनि आएको थियो के अरे त्यो ग्रुप, नेपालमा पनि थियो के अरे एउटा चन्द्रमामा घडेरी बेच्नेवाला छ जस्तो लाग्छ मलाई।
होला होइन, तपाईँको एप्पल कम्पनीमा काम लगाइदिन्छु भनेर झापामा एकजनाले लगेर जुम्लातिर स्याउ फ्याक्ट्री बन्छ, पछि काम लगाइदिन्छु, छँदैछ नि भने जस्तै हो के। कोही जापान लगेर एप्पल कम्पनी भने स्याउ कम्पनीमा लगेर हालिदिएछन्, कुरो त ठिकै हो। अब अहिले एलन मस्कले you are not our president, एलन मस्कको छोराले होइन गो अवे भन्नु, त्यसलाई अन्यथा लिन सकिँदैन, किनभने ज्यादै स्मार्ट बच्चा रहेछन् ती, बाउको काँधमा बस्या बाउभन्दा पनि जान्ने सुन्ने बाटो देखिया थिए, होइन?
Elon मस्कको छोराले।
वास्तवमा अहिले सोसियल मिडियामा ती भिडियोहरू एकदम भाइरल भइरहेछन्।
मैले त हेरेँ।
तपाईँलाई म भनौँ, डोनाल्ड ट्रम्पमाथि एलन मस्क किन हाबी हुन्छन् भने डोनाल्ड ट्रम्पको पृष्ठभूमि व्यापारीको। अब डोनाल्ड ट्रम्प राजनीतिक रूपमा त्यति धेरै सक्षम व्यक्ति होइनन् र एलन मस्क पनि व्यापारी हुन्, उनी सेलिब्रेटी पनि हुन्। एलन मस्कको बच्चा मात्रै कति एक दर्जन जति छ अरे, एडप्ट गरे कति हो के हो होइन, त्यो सबै भनेपछि एलन मस्क आफैमा रङ्गिन मिजाजको मान्छे हुन्।
ए
अब उनले अमेरिकी सरकार बनाउन, ट्रम्प एडमिनिस्ट्रेसन निर्माण गर्नको निम्ति रिपब्लिकनलाई कति फन्डिङ गरे त्यसको हिसाबै छैन। त्यो हिसाब त व्यापारीले जहाँ पनि खोज्छ नि, यहाँ मात्रै होइन सर, भारतमा पनि अडानी अम्बानीले खोज्छन्, अनि जसले पनि यो संसारभरि इन्ट्रेस्ट ग्रुप भनेको व्यापारीहरूकै हुँदो रहेछ। जस्तो भारतमा
अनि यहाँ मान्छेले के भन्छन् भने नि डिप स्टेट डिप स्टेट भनेर प्रचार गरिरहेको देख्छु क्या म। डिप स्टेट भनेको यही त हो, योभन्दा बढी अरू के हो त? देशको राष्ट्रपति ट्रम्प छन्, तर सबै निर्णय कहाँबाट आउँछ भन्दा मस्कबाट आउँछ। किनभने युएसएआइडीको बारेमा उनले एक्समा लेख्ने बित्तिकै उनले त्यो निर्देशन दिए। त्यसबाबत अरू अरू पनि यो इमिग्रेसनको इलिगल इमिग्रेन्ट्स होइन आदि इत्यादि धेरै कुराहरूमा ट्रम्पको डाइरेक्ट के अरे सरी मस्कको डाइरेक्ट प्रभाव छ भन्ने कुरा थाहा छ। अब त्यो बापत उनलाई कति फाइदा हुन्छ, उनले तपाईँले गरेको त्यो लगानी भन्नुभएको थियो चुनावको बेलामा गरेको लगानी, उनी गएर बोले पनि त्यसले कति प्रभाव पार्यो। यही त हो त डिप स्टेट होइन, योभन्दा बढी अरू के डिप स्टेट हो?
होइन,
हिजो माइक्रोसफ्टको बिल गेट्सवालाहरूको थियो होला, आज एलन मस्कको छ। अनि नेपालमा चाहिँ के भन्छ भने डिप स्टेट भनेको चाहिँ त्यही अमेरिकन डिप स्टेट मात्रै सोध्छन् क्या, यहाँको पनि त डिप स्टेट छ नि सर, त्यो कुरा चाहिँ किन बुझ्दैनन् क्या यहाँको मान्छेहरूले?
अब डिप स्टेट भनौँ अथवा
होइन, डिप स्टेट भन्ने बित्तिकै लगेर के भने अमेरिकाको डिप स्टेटसँग जोड्छन् क्या। प्रत्येक देशकै आफ्नो छुट्टै डिप स्टेट छ नि त। यहाँ एउटा चाहिँ एउटा मिडिया व्यापारीलाई छुने बित्तिकै मान्छेको के बुढा हालत भयो देख्नु भएको छैन?
खासमा भन्ने हो भने हामी कहाँ सेटेलाइट स्टेट र क्लाइन्ट स्टेटको चर्चा चल्नुपर्ने हो। राजनीतिक रूपमा सेटेलाइट स्टेट बनाइयो र आर्थिक रूपमा नेपाललाई क्लाइन्ट स्टेट बनाइयो भन्ने एङ्गलबाट हुनुपर्ने। तर हामी चाहिँ अलिकति डिजिटल फर्मेटमा बढी चर्चा गर्छौँ, डिजिटल युगमा बढी हाबी छौँ। र तपाईँलाई भनौँ कि यो जुन ढङ्गको टिप्छ टिप्छ
ठिक छ, ठिक छ, ठिक छ मजाले।
जुन ढङ्गको अहिले यहाँ चर्चा परिचर्चा छ, अझ कानुनी भाषामा भन्दा डिजुरे प्राइम राष्ट्रपति डिजुरे प्रेसिडेन्ट ट्रम्प भए पनि डिफ्याक्टो एलन मस्क हुन्, किनभने सत्तामाथि जो हाबी हुन्छ त्यो डिफ्याक्टो हुन्छ भने जस्तै हो होइन। अब यहाँनिर अब जे होस् धेरै कुराहरू छन्। अब
होइन, यहाँ पनि त मध्यरातमा चाहिँ तपाईँको के भन्छ असार 15 मा दही चिउरा खान को पुगेका थिए, मध्यरातमा सम्झौता कसको घरमा बसेर गराइदिए होइन, बिजुलीको बक्यौताको सन्दर्भमा स्टेटबाट कस्तो कुराहरू आए, के के कुराहरू भए, ऊर्जा मन्त्री कतिसम्म लाग्नुभयो, हाइड्रो पावरका प्रोजेक्टहरू कसलाई दिनुभयो, अब यी सबै हेर्दाखेरि के हो डिप स्टेट भने यही त हो। यहाँ चाहिँ बढी अलिक बढी नै चर्चा हुन्छ कि अमेरिकन डिप स्टेटसँग लगेर जोड्छन् कि मार्छ कि क्या बाँदरले यहाँ त सबै
एउटा तपाईँ हामीभन्दा कान्छो उमेरको हतियार कारोबारी अथवा सेना प्रहरीको रासन ठेकदार र यो हाइड्रोको लाइसेन्स होल्ड गर्ने ठुला कम्पनीहरूसँग दलालीको काम गर्ने अरबपति युवा रहेछन्।
हो र।
तिनको प्रभाव मैले अचम्मैसँग देखेँ। एउटा गोष्ठीमा म गएको थिएँ, तारे होटलकै गोष्ठी हो, केही एक वर्षै भयो। यो कुरा मैले मिडियामा बताउन पाएको थिइनँ, भट्ट थरका मान्छे हुन् ती। ओहो हो, अब हामी सर्वसाधारण ओहो मन्त्रीज्यू तपाईँ त भगवानै हो भनेर लम्पसार पर्छन् नि। मन्त्री चाहिँ उनीसँग जी हजुरी गर्दा रहेछन् क्या।
अनि उनले चाहिँ तपाईँको कति दिनसम्म चाहिँ केपी ओलीसँग चाहिँ अडान कसेर मन्त्री बनाइदिएको अरे। मैले मेरो कानले सुनेको, यसको मलाई थाहा छैन केही कुनै व्यक्तिलाई म नाम चाहिँ भन्दिनँ, तर मलाई भन्नुभएको छ 3 दिनसम्म उहाँले अड्डी कसेर चाहिँ ती व्यक्तिलाई मन्त्री बनाएको।
कुनै व्यक्तिलाई होइन होइन, अब त्यो होइन प्रभाव समूह उहाँ जुन पार्टीमाथि
तपाईँले जो व्यक्तिको नाम लिनुभयो तिनै व्यक्ति चाहिँ अड्डी कसेर।
व्यक्तिको नाम नभनौँ, जे होस् जुनसुकै जसको सत्ता बने पनि ती मान्छे प्रभावशाली हुने रहेछन्। हिजो प्रचण्डजी र
अनि त्यही त हो नि डिप स्टेट भनेको क्या। यो जस्तो नेपालको सन्दर्भमा नेपालको डिप स्टेटलाई लगेर अमेरिकन डिप स्टेटसँग जोड्नु, अमेरिकन डिप स्टेटको नेपालको सन्दर्भमा के उसको आफ्नो एजेन्डाहरू छन्, के उसको ऊ छन्, त्यो फरक चिज हो। तर यहाँ पनि डिप स्टेट छ र यो फरक हो भन्ने खोजेको हो कि मैले, बुझ्नुभयो मेरो कुरा?
ए होइन, मैले बुझिसकेँ, जहाँ पनि दुनियाँभरि व्यापारिक समूह स्वार्थ समूह हाबी हुन्छ। अब अहिले त झन् कस्तो सजिलो भइदियो भने तपाईँसँग कसैले केही कारोबार गरौँ, तपाईँ माने मन्त्री हुनुहुन्छ, त्यसको सबै उसले डिजिटल प्रमाण राखेका हुन्छ। अनि भोलि त तपाईँलाई नाकमा नत्थी लगाएर तपाईँ मन्त्री, तर मन्त्रालय उसले चलाइदिन्छ। अनि उसले जे जे भन्यो त्यो मानेन भने त मिडियामा आउँछ त, सबै छताछुल हुन्छ।
अनि बिचरा त्यो एउटा मन्त्री के अरे त्यो कानुन मन्त्री भएको थियो नि ती माननीय के धनराज गुरुङ, अब ल हेर्नुहोस् त त्यो कानुन मन्त्रीको तलबले नपुगेर त्यहाँ सहकारीको पैसा तिर्न 84 लाख रुपियाँ मिनबहादुर गुरुङसँग लिएर छन् त, हेर्नुहोस् त। त्यो लिए बापत उनले के दिए होलान्, अब के दियो राज्यले खोज्दैन, जनताले खोज्दैन, यो देश यस्तै छ क्या।
अनि हो तर ढिलो चाँडो हुँदो रहेछ। जस्तो हिजो सर्वोच्च अदालतमा अब ललिता निवासको सवालमा नयाँ किसिमको एउटा प्रगति भएको छ होइन। अब मुद्दा चलाउने नचलाउने विषयमा पूर्ण इजलासमा मुद्दा पेस हुनु भनेकै चलाउने सङ्केत हो। डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल र लीलामणि पौडेल यी तीनजना पात्रको विषयमा अब वास्तवमा अदालतले एउटा बोल्ड कदम चालेको छ।
फुल बेन्चमा अब हेर्ने रे होइन।
फुल बेन्चमा
अब यसलाई चाहिँ मान्छेले के भनिरहेको छन् भने यता अध्यादेश हलोपत्र पर्न लाग्यो, अब भूमि सम्बन्धी अध्यादेशमा जसपाले पनि समर्थन नगर्ने निर्णयमा पुग्यो, त्यही भएर अब यता समाजवादीको चाहिँ होइन, यसको चाहिँ एकीकृत
लोकसभा पनि सरकारबाट आउट हुने हो कि?
समाजवादीसँग चाहिँ उनीहरूले वार्ता अगाडि बढाएको छन्, लोसपाले पनि नगर्ने भनिसकेको छ क्यारे होइन।
लोसपाले त शरद सिंह भण्डारीलाई फिर्ता ल्याउने जस्तो कुरा नै गरे बुझ्छु
गरेको छ। त्यो भएको कारणले गर्दा यो अध्यादेशको सन्दर्भमा भोलि फेरि नैतिक दबाब पर्न सक्छ भनेर चाहिँ यता या त माधव नेपाललाई सिद्ध्याउने या त अध्यादेश पास गर्नको लागि बाध्य गराउने भन्ने पो सुन्दैछु सर, के हो कुरा?
खै अब थाहा भएन, यो डिप स्टेटवाला नै कुरा हो। हाम्रो दिमाग
डिप स्टेट नभनौँ, यति डिप पनि नजाउँ होइन, यो त राजनीतिक कुरै भयो नि,
होइन। सुन्नु न, हामी त्यति धेरै तपाईँ इन्फर्मेसनको तहमा कुरा गर्ने हो, राज्यको पहुँचको सवालमा हाम्रो त्यति धेरै ठुलो हस्तक्षेप छैन र नहोस्।
नत्र यत्रो महिना मैले तपाईँलाई कतिपटक भने प्रत्येक अन्तर्वार्तामा जुन पोलिसी ह्याकिङको कुरा गर्छौँ नि हामी, पोलिसी स्क्यामको कुरा गर्छौँ, पोलिसी लेभलमा भएका करप्सनहरूको विषयमा जुन रिट निवेदन बालकृष्ण वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गर्नुभएको थियो डाक्टर बाबुराम भट्टराई र माधव नेपाल विरुद्ध, त्यसकै सन्दर्भमा चाहिँ अन्तिम पेशी तोक्न लाग्दाखेरि तत्कालीन प्रधान न्यायाधीश चेट उनले गएर संसदीय समितिमा भने मैले कार्तिकको यति गते मुद्दाको फैसला सुनाउँदै थिएँ, त्यस पछाडि मलाई यस्तो गरियो भनेर उहाँले भनेका छन्। भनेपछि त्यसले एउटा नजिर बस्थ्यो र त्योभन्दा अगाडिका र त्योभन्दा पछाडिका प्रधानमन्त्रीहरूले गरेको क्याबिनेट डिसिजनको नाममा गरेका थुप्रै लुटतन्त्रहरूको अन्त्य हुन्थ्यो नि त। यदि यसको नजिर आइसके पछाडि या त भ्यालिड हुन्थ्यो या त इनभ्यालिड हुन्थ्यो।
यस्तो हो, अहिले मैले बुझिसकेँ।
बुझ्नुभयो मैले भनेको?
यस्तो हो
तर लामो समय यसलाई होल्डमा राखियो नि sir. Justice delayed is justice denied भनिन्छ नि त।
हो, ढिलो न्याय हुनु भनेको न्याय नहुनु सरह हो भन्ने टाइपको अभिव्यक्ति हो तपाईँको। अब यसो भनौँ न, अब यो सिस्टमको कुरा गर्दा नेपालको लेजेन्डरी प्रधान न्यायाधीश, पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले यो सर्वोच्च अदालतको न्यायको कार्यभार सम्हाल्दा उहाँले के भन्नुभएको थियो अरे भने, मैले छोडेर गएको यो कुर्सीमा त्यस्तो पात्र बसोस् जसले यो कुर्सीलाई नै गौरवान्वित गरोस्। अब तपाईँ भन्नुहोस्, कतिजना व्यक्तिहरू आए जसले कुर्सीलाई इज्जतदार बनाए, कतिजना आए बेइज्जतीमा बनाए होलान्। यो बेग्लै कुरा हो। यहाँ फेरि छासो छुसो बोल्यो कि कन्टेम्प अफ कोर्टमा तानिदिइहाल्छ, घिसारिहाल्छ, गाह्रो छ बोल्नु पनि, होइन?
अनि यो बाँदर चाहिँ के चाइना लगेर बेच्ने भन्दै थियो हाम्रो रामहरि दाइले कहिले हो होइन, यो मिल्दैन भने।
ए होइन, बाँदर जस्ता नेतालाई नै लगेर डिपोर्ट गर्दै हुन्छ के। पहिला बाँदर त समस्या होइन यहाँको, बाँदर जस्ता नेताहरू। अब ए बाबा, जुन देशमा एउटा माननीय ले नैतिकताको चर्को कुरा गर्छ तर आफ्नो श्रीमतीसँगको भ्यालेन्टाइन डेको कुनै भिडियो फोटो सेयर गर्दैन विवाहित हुँदाहुँदै, अब पञ्चेबाजा ठोक्दै तिमीलाई दुलही बनाउन आउँला, म जन्ती लिएर आउँला भन्ने आशयको भिडियो हाल्छ, त्यस्तो अनैतिक सांसदहरू भएको, तिनै सेलिब्रेटी भएको देश न हो यो। अरूबाट के आशा गर्नुहुन्छ तपाईँ?
कुरा नगरौँ न, यहाँ कसका घरबार बिगारिदिएका कुरा आएकै थिए होइन, भिडियो रेकर्ड भएकै थिए, धन्न बचे केही मान्छे, अब फर्गेट यस्टरडे पनि आएकै हो होइन, धेरै कुराहरू आएका छन्, आउँदै जान्छन् बिस्तारै यी कुराहरू।
आएकै थिए। अनि हो आएका छन्।
अघि हामी यो उसको विषयमा थियौँ, अदालतको विषयमा। केपी ओली विरुद्ध पनि जुन रिट निवेदन परेको छ नि, यो बडो गम्भीर ढङ्गले सबै मान्छेले अहिले यसलाई हेरिरहेका छन्। अस्ति ओम प्रकाश अर्यालको पनि लगभग 1 घन्टा लामो इन्टरभ्यू फुल हेरियो, उहाँका तर्कहरू तथ्यहरू यसो हेरियो होइन। अलिक डेन्जर जोनमा पो पुग्न थाल्यो कि फेरि परमादेश दोहोरिन सक्छ भन्ने जस्तो कुरा पो सोध्दैछु के सुन्दैछु त सर।
अब जाने मानेको पत्रकार देवप्रकाश त्रिपाठीजी, जसले पोलिटिकल जर्नलिजम गर्न थालेकै आज 40 वर्ष जति भयो, उहाँले चाहिँ एकदमै आत्मविश्वासका साथ एउटा स्ट्याटस लेख्नु भएको छ। फेरि पनि अदालतमा कुनै कल्याण सक्रिय भयो जसलाई सरकारसँग रिस उठेको छ होइन, अदालतमा प्रभाव पार्न र विदेशी प्रभुहरू सामु नझुक्ने मानिएका शासक प्रशासक विरुद्ध सर्वोच्च अदालतमा रिट दिनको लागि माहिर मानिएका शङ्कास्पद व्यक्तिको रिट परेको छ भनेर उहाँले केही सङ्केत गर्नुभएको छ। म ओम प्रकाश अर्यालजी उहाँले ल्याउने तथ्य तर्क सबै हेर्छु, व्यक्तिगत रूपमा मेरो चिनजान पनि छ र उहाँलाई रिट वकिल पनि भनिँदो रहेछ। फेरि रिट वकिल भनेर उहाँको नाम यत्रतत्र परिचित छ र उहाँ फिलहाल बालेनजीको कानुनी सल्लाहकार पनि हुनुहुँदो रहेछ। र उहाँले यो सरकारले भूमि ऐन सम्बन्धी अथवा भूमि अध्यादेशको विषयमा जुन ढङ्गले अदालतको फैसला वा आदेश छ त्यसको मर्म विपरीत भूमि अध्यादेश ल्याउन खोज्दैछ, त्यसकारण यो सरकारको भ्यालिडिटी सिद्धियो भन्ने रहस्यमय तहबाट उहाँले अदालतमा एउटा रिट दिनुभएको छ सरकारको बर्खास्तगीको लागि, प्रधानमन्त्रीको बर्खास्तगीको लागि। ठ्याक्कै यो चाहिँ कतै चोलेन्द्र शमशेर जङ्गबहादुर राणा प्रधान न्यायाधीश हुँदा सर्वोच्चको परमादेशबाट सरकारलाई पदच्युत गर्ने र शेरबहादुरजीलाई सत्तामा चढाउने प्रपञ्च त होइन भन्छन्। म यो एकजना काङ्ग्रेसको ठुलै सांसदसँग बुझेको, उहाँले के भन्दै हुनुहुन्थ्यो भने धन्दा नमान्नुहोस्, केही हुँदैन, तलमाथि इधर उधर दायाँ बायाँ हुँदैन, शेरबहादुर दाई प्रतिबद्ध हुनुहुन्छ। उहाँको भाषा तपाईँलाई सुनाउँदैछु।
त्यही भएर हिजो
केही कथम सरकार तलबितल भयो भने पनि केपी शर्मा ओलीज्यूकै नेतृत्वमा थप समय जो अवधि तोकिया छ, अब 16 महिना बाँकी होला, त्यो 16 महिनाको अवधिमा पनि केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बनाउन काङ्ग्रेस प्रतिबद्ध छ भनेर भन्नुहुन्थ्यो। त्यसपछि शेरबहादुरजीको पालो रे 84सम्म।
त्यही भएर पनि हिजो मुसुक्क हाँसेको मुस्कानसहितको फोटो देउबा र ओलीको झुल्क्या हो।
होला होइन, उहाँहरू आत्मविश्वासमा हुनुहुन्छ, केही हुँदैन, भइहाल्यो भने पनि मिलेर जान सकिन्छ भनेर।
देवप्रकाश त्रिपाठी दाईकै कुरा गर्नुभयो तपाईँले होइन। अब म त्यति वरिष्ठ पत्रकारको आलोचना गर्ने हैसियतको मान्छे त होइन, तर उहाँले के लेख्नु भएको छ अलिकति पढेर सुनाउँछु ल। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक राम्रोसँग अध्ययन गरियो, अत्यन्तै राम्रो प्रावधानहरू समेटिएका रहेछन्, खुसी लाग्यो। यो ऐन कार्यान्वयनमा आइसकेपछि सामाजिक सञ्जालका कारण उत्पन्न विकृतिको निरूपण हुने विश्वास गर्न सकिन्छ, तर विधेयकमा केही भाषिक त्रुटि सचिनुपर्ने र केही बुँदामा स्पष्टता आवश्यक पर्ने देखिएकाले नमागिएको भए पनि निम्न अनुसार सुझाव गरिन्छ भनेर भन्नुभएको छ। उहाँले त एकदमै राम्रो देख्नुभएछ होइन, एकदमै राम्रो देख्नुभएछ, तर यो आइसके पछाडि त यति लेख्न पनि उहाँलाई धेरै पटक सोच्नुपर्ने अवस्था हुनसक्छ यदि बाको सरकार छैन भने। बाको सरकार हुँदा त अहिले जस्तो उहाँले अलिकति समर्थनमा लेखिरहनु भएको छ, भोलि अर्को छोराको सरकार आउला होइन, हजुरबाको सरकार आउला, त्यति बेला त अलिक गाह्रो पर्छ नि सर।
भलै उहाँलाई अहिलेको पुस्ताले चिन्दाखेरि एकदमै प्रचण्ड वा सद्दाम हुसेनको जस्तो पर्सनालिटी भएको एउटा खुङ्खार पत्रकार, खुङ्खार भने नराम्रो होइन, बाठो जाने मानेको पत्रकारको रूपमा अथवा विश्लेषकको रूपमा चिन्छ।
उहाँ पत्रकार हो र भने उहाँ त एउटा पार्टीको नेता हो नि सर, एउटा पार्टीको नेता, तर आफू चाहिँ चुनाव नलड्ने
तर मातृभूमि बचाउ अभियान के छ उहाँको होइन,
होइन भने पार्टी नै छ नि, के पो थियो हो त्यो पार्टीको नाम मैले
जे होस् उहाँको छ एउटा समूह छ, पार्टी छ।
एउटा पार्टी नै थियो, हाम्रो एकजना मित्रले पनि चुनाव लड्नु भएको थियो होइन, याद छ मलाई।
हो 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 होइन, उहाँको चाहिँ के हो भने अब फेरि समय चाहिँ पत्रिकातिरै फर्किनुपर्छ। उहाँको अखबार छ नि त घटना र विचार। समय भनेको मूलधारको पत्रकारिता यानि कि अखबारको युगमा फर्किनुपर्छ र यो डिजिटल युगले बर्बाद बनायो, यसरी हुँदैन भन्ने उहाँको बुझाइ हो। हुन त उहाँले टेलिभिजनमा स्पेस टाइममा पनि कार्यक्रम चलाउनु भयो, रेडियोमा घटना र विचारमा पनि चलाउनु भयो, तर उहाँको मन रत्तिने ठाउँ भनेको चाहिँ अखबारै हो। र अखबारमा काम गर्नेहरूको लागि यो स्वाभाविक हो कि आफूले जुन प्लेटफर्ममा बढी काम गरियो त्यो प्लेटफर्म नै उत्कृष्ट होस् भन्ने चाहना उहाँहरूलाई हुन्छ।
होइन, मोटिभ के हो तपाईँको विधेयक ल्याउनुको मोटिभ के हो भन्ने कुरा हो, र त्यो विधेयकमा तपाईँको प्रश्न बुदागत रूपमा त
होइन, यो विधेयक यस्तो तपाईँलाई प्रश्न भनिदिउँ, यो विधेयकले सबभन्दा कम असर पर्ने अथवा न्यून पर्दै नपर्ने भनेको अखबारलाई हो। अखबार शक्तिशाली हुन त डिजिटल मिडियाहरू कमजोर हुनु पर्यो नि त।
होइन, यस्तो हो, फेरि आफूलाई खनेको खाल्डोमा भोलि आफै पनि परिन्छ। सामाजिक सञ्जाल त उहाँहरू पनि चलाउनुहुन्छ होइन, थुत्नु त चलिहाल्छ कहिलेकाहीँ, अब तपाईँको पनि चल्छ, हाम्रो पनि चल्छ, त्यसकारण गाह्रो पर्छ भन्ने मात्रै कुरा हो।
हो,
किनभने सरकारले दूषित मनाशयले यस्तो लेखेको होच्याउने भनेपछि अब दूषित मनाशयले अघि मैले एउटा नेतो भने, अब नेतो भन्ने बित्तिकै फेरि ल हेर हेप्ने डिस हान्ने भनिदिइहाल्छन्, लगेर घोक्राइहाल्छन्, अनि ट्रोल बनाउने मिम बनाउने भन्छन्, लगेर हाल।
होइन, देशलाई बुद्धवादी बनाइदिउँ, सुन्नु न।
अब मोदीको त मिम बनिरहेछ, ऊ निर्मला सीतारमणको अहिले जिएसटीको विषयलाई लिएर चाहिँ पुरै ट्रोल बनिरहेछ, त्यत्रो देशमा ट्रोल बनिरहेछ, ट्रम्पको बनिरहेछ, इभन मस्कको बनिरहेछ होइन।
ट्रोल बनाएको छ, ट्रम्पको बनाएको छ,
अब के गर्ने त, रोक्ने त्यो?
बन्छ। अब अहिलेको समयको यो जबरजस्त उत्पन्न भएको एउटा विकार हो यो ट्रोल के के, मैले तपाईँलाई भनिहालेँ।
अनि फेरि कतिसम्म पनि रहेछ भने नि तपाईँको झुकेर अब हाम्रो आमाहरूले अब भनौँ न अलि क ख ग अलिअलि जान्ने, एबिसिडी नजान्ने, भुत्तीबाङ केही नजान्ने मान्छेले नै आजकल चाहिँ के भने यसो हरियो थिच्ने रातो थिच्ने गरेर लाइक हान्ने, कता लाइक हान्नुसम्म जाने हुन्छ कि आमाहरूले। हाम्रो फोटो देख्यो भने लाइक हान्नुहुन्छ उहाँहरूले, कहिलेकाहीँ यस्तो मौका मिल्यो भने भिडियो खिचेर फेरि पोस्ट पनि हाल्नुहुन्छ, स्टोरीमा हाल्नुहुँदो रहेछ, तर उहाँले अरू केही पढ्न जान्नुहुन्न क्या। अनि उहाँले झुकेर लाइक हान्नुभयो भने त अब मसँग रिस उठ्यो होला, कोसँग रिस उठ्यो होला, यसले दूषित मनाशयले लाइक गर्यो जाने भयो नि त, कमेन्ट गर्नु नि पऱ्यो नि, लाइक गरेको भरमा जाने भयो, लेखेकै छ त बुदामा।
होइन, सेयर
अनि उहाँहरू जतिको बौद्धिक क्षमता भएको मान्छेको मथिङ्गलमा यो कुरा चाहिँ किन छिर्दैन भने क्या?
होइन, लाइक त मेरो छोरोले पनि अहिले 6 वर्षको छ, त्यहाँ लाइक मागिरहेको हुँदो रहेछ कि त्यो बच्चाहरूको च्यानलमा।
अनि जाने भयो नि त छोरा। अब केपी बाको सुनै सुनको झपक्क लागेको फोटोमा ढ्याप्प लागेको हान्दैला गएन।
यो कुराहरू विचारणीय छ, किनभने सोसियल मिडिया विधेयक अहिलेको समय सन्दर्भसँग जोडिएको कुरा हो कि होइन, अथवा त्यसमा कति एमेन्डमेन्ट गर्नुपर्ने, जस्तो केही बुँदाहरू लाइक कमेन्ट सेयरवाला बुँदामा अथवा यो मिडिया दर्ताको कुरामा केही विचार गर्नुपर्ने र गम्भीरतापूर्वक छलफल गर्नुपर्ने देखिन्छ। साँच्ची यो यसो बुझ्दा भूमि सम्बन्धी अध्यादेश बाहेक यो मिडिया विधेयक त पास हुने नि जस्तो देखियो।
मिडिया विधेयक त प्रेस काउन्सिललाई नै विस्थापन गर्न ल्याएको जस्तो देखियो। त्यसमा कुस्तै अलि सरसर्ती पढ्यो, खासै त्यस्तो उ त देखिएन होइन। तर मैले यो जुन सामाजिक सञ्जाल नियमनको लागि ल्याएको छ नि, त्यो विषयमा त निकै गाह्रो छ। त्यो पास भयो भने त सामाजिक सञ्जाल चलाउँदै गर्दाखेरि तपाईँले हेर्न पाउनुभयो, तर लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न, मेन्सन गर्न, सब्सक्राइब गर्न हर चिजबाट तपाईँ डराउनु हुनुभयो।
होइन, यस्तो हो।
आज हेर्नुहोस् त भ्यू, अहिले युट्युबको भ्यू नि 25%मा झरेको छ कि मान्छेले हेर्न छोडिसक्यो, डराउन थालिसक्यो। अब हेरेको भरमा नि समात्ने हो कि भन्न थालिसक्यो भने ल पत्याउनु हुन्न, हेर्नु सबै युट्युबको भ्युज। अहिले तपाईँको 10,000 जानेको 1,000 जान्छ, 1,000 जानेको 100 गइरहेछ।
हो, यो खालको हस्तक्षेप भइरहेछ र यो राम्रो कुरो होइन, सङ्केत राम्रो होइन। होइन, जुन अहिले हामीले प्लेटोको आइडियल स्टेट जस्तो अथवा बुद्ध रामराज्य जस्तो, बुद्धको राज्य जस्तो, बुद्धवादी मानिसहरूले भरिभराउ भएको कि यस्तो आदर्शमा जानु पर्यो कि उत्तर कोरिया जस्तो DPRK Korea, Democratic People's Republic of कोरियामा चाहिँ इन्टरनेट चलाएर कुन्नी के जाति आपत्तिजनक भिडियो हेऱ्यो भने मृत्युदण्डै छ अरे, कि त्यतातिर लानु पर्यो।
यहाँ यिनीहरूलाई चाहिँ कस्तो हुनुपर्ने रहेछ भने नि, एक पाने अखबार छाप्ने होइन, 15 दिनमा एकचोटि आउने अथवा महिनामा एक पाने आउने, अनि त्यो अखबार लिएर कहाँ देखाउने हो, काठमाडौँमा घर बनाउने, त्यस्तो हुनुपर्ने रहेछ। अब हामी त रोजीरोटी होइन, रोजगारी आफूले पनि गरेका छौँ, आफ्नो पेट नि पालेका छौँ, परिवारको नि पालेका छौँ, र हामीसँग मिलेर सहकार्य गरेर काम गर्नेहरूको परिवार र उनीहरूको पनि रोजीरोटीको चाहिँ जिम्मे लिएर काम गरिरहेका छौँ। अनि उनीहरू हामीलाई मात्रै होइन, हामीसाथी काम गर्नेका परिवारहरूको पनि पेटमा लात हान्नको लागि चाहिँ यस्तो नियम यति राम्रो छ आहा भनेर बोलिदिन्छन्। अनि के भन्ने,
ए युवराजजी, तपाईँको अहिले मान्छेलाई थाहा छैन, इन्स्टिट्युसनल मेमोरी नेपालीको कमजोर छ। यी चलाएर घर किन्ने रे, रोपनीका रोपनी जग्गा, ठुला गाडी मलहरू लगानी, कति सम्पत्ति छ मेहनत गरेर।
एक पाने अखबार चलाएर काठमाडौँमा घर किन्ने कतिजना छन् ल भन्नु त?
अब म कहिले देख्छु कि फलानाले युट्युब वा सामाजिक सञ्जाल चलाएर एउटा गाडी जोड्यो भन्ने कुरोको भिडियो बन्छ, तर ती अरबपतिहरूको बारेमा रिसर्च नै छैन। अनि अर्को कुरो मैले तपाईँलाई के भन्दैछु भने,
अरू कुनै व्यापार व्यवसाय नभएको, काठमाडौँमा कसैको पैतृक सम्पत्ति नभएका, एक पाने अखबार चलाएको, अहिले बन्द अवस्थामा रहेको, तर काठमाडौँमा घर किनेको कतिजना छन्?
नभएको
यसो लिस्ट खोज्नु न, अर्को पालि चर्चा गरौँ।
होइन, धेरै धेरै छ, त्यस्तो धेरै छन्। तपाईँको प्रेस काउन्सिलमा दर्ता भएर 500 कपी पत्रिका नबिक्नेहरू पनि ठुल्ठुला सम्पत्तिका मालिक छन्, ठुला लगानीकर्ता छन्, सेयर होल्डर छन्। अब यस्तो धेरै
त्यति मात्रै हो र भने पार्टीको माइन्युट चाहिँ पहिला पहिला लगेर सिधै दूतावास लगेर बेच्ने रे होइन, अनि त्यहाँबाट पैसा ल्याउने माइन्युट कति पर माइन्युट अनुसार। अनि पछि त्यो पार्टीले उ गर्न थालेपछि कन्ठस्थ पारेर चाहिँ गएर दूतावासमा भुटुटुट्ट बोल्ने रे
त्यस्तो छ, त्यस्तो धेरै विकृतिहरू छ होइन।
भनेका छन् मलाई मान्छेले होइन, मेरै अन्तर्वार्तामा भनेका छन्। अनि साँच्ची हिजो हाम्रो एकजना के दिवाकर शाह जानुभएछ त भारतीय दूतावास अगाडि उ गर्न होइन, त्यो के ठिक हो कि होइन, कसरी तपाईँले एनालाइसिस गर्नुहुन्छ?
के भएछ मैले त
भारतीय दूतावास अगाडि चाहिँ गएर उहाँ रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो, यहाँ रिपोर्टिङ गर्न पाइँदैन भनेर चाहिँ त्यहाँ झप्काझप्की भएछ होइन। अनि एकजना प्रहरीको दिदीको हुनुहुन्थ्यो, उहाँले चाहिँ यसो सम्झाइ बुझाइ गरेर अलिक पर पठाइदिनु भयो कि।
ती भाइको विषयमा मैले विभिन्न ठाउँमा विभिन्न कुरा सुन्छु होइन। अब घरि सिमेन्टको रिपोर्टिङ गरिरहेको हुन्छन्, मैले घर बनाएको यहाँ यस्तो भयो उस्तो भयो भन्छन्, घरि सिडिओ अफिसमा छिर्छन्, घरि कहाँ छिर्छन्। अब नो इन्ट्री जोनमा बढी छिरिरहेको देखिन्छ होइन। अब यो कहिलेकाहीँ के हुन्छ भने पहिला पहिला हामीलाई सिकाउँथे क्या, माफ गर्नु होला फेरि उहाँको हकमा भने होइन, सबभन्दा उग्र क्रान्तिकारी भएर पहिलो ढुङ्गा जसले हान्यो त्यो चाहिँ सिआइडी हुन्छ भन्थे क्या, किनभने त्यसले पुलिस उत्तेजित गराउँछ होइन।
सबभन्दा पहिला चाहिँ होइन,
क्रान्तिकारी भएर पहिलो ढुङ्गा हान्ने चाहिँ सिआइडी हुन्छ अरे कि,
अनि भिजिलान्टे तिनै हुन्।
तिनै हुन्।
अनि अर्को कुरो,
अहिले पनि त तपाईँको प्रहरीलाई ढुङ्गा हान्ने त त्यही सुरुमा भिजिलान्तेले गरिदिन्छन्,
अनि सबभन्दा बढी विस्तारवादको चर्को कुरा विरोधी कुरा गर्नेहरू अहिले भारतीय दलालमा सुरुङ युद्धवालाहरू जम्मै गएर मुर्रा भैँसीको इतिहासमा तब्दिल भएका छन्, देखिएकै छ यो देशमा होइन।
साम्राज्यवाद विरुद्ध किताबै लेख्ने अनि युएसएआइडीको दाम खाने पनि देखियो।
दाम खाने पनि देखियो। त्यस कारणले गर्दाखेरि दूतावास अगाडि गएर चर्का चर्का कुरा गरेर दूतावासको अटेन्सन सिकिङ गरेर आफूलाई लाभान्वित बनाउन खोजेको हो कि साँच्चै केही गर्न खोजेको हो थाहा छैन होइन। अब हिरो बनाउन अनेक गरिन्छ के मान्छेलाई, डेन्टिङ पेन्टिङ गरिन्छ। जस्तो मोदीकै कुरामा पनि स्पष्ट छ त, तपाईँको उसले झुम्पा लहरीले त्यो कुरा भनेकै छ त, मोदीलाई हिरो बनाउनको निम्ति यो भिजा काण्ड रचिएको रहेछ। भिजा नदिने भने त के को हुन्थ्यो? मोदीलाई त भारतको सबभन्दा देशभक्त नेताको रूपमा ब्रान्डिङ गराएर रहेछ त्यो अमेरिकाको विरोधी भनेर। ए सर, मैले त के देखेँ भने नि, यो देशमा धेरै पत्रकारहरूले ठुला कुरा गरे, नेताको कुरो छोडौँ एकछिन पत्रकारितामा आउँ। ए मलाई समेत भने पुण्य गौतम, डाक्टर सुरेन्द्र केसीहरू सस्ता भए इन्टरभ्यू लिन्न आदि इत्यादि भने। तिनले चाहिँ यसो सामाजिक सञ्जालमा सानोतिनो प्रतिक्रिया दिन योग्य मान्छेलाई ठुलो पत्रकार बनाएर आफ्नो इन्टरभ्यूमा ल्याएछन्। टिकाराम यात्रीजीले विकास शाहीलाई म सिधा कुरा गरिदिन्छु होइन। अब टिकाराम टिका त्यही त तपाईँले चिन्नुहुन्न, मैले पनि राम्रोसँग चिन्दिनँ, बोल्न पनि खास जान्दैनन् होइन, फेरि अब ट्रोल बनाइहाल्छन्, उनले मलाई पनि रोस्ट गरेका रहेछन् होइन।
को रहेछन् विकास शाही भने? हो र?
हो, अब विभिन्न अब चोर सोर जम्मै भनिदिन्छन् नि अहिलेका नयाँ पुस्ता त होइन।
ए तपाईँलाई के भनेर ट्रोल?
मलाई पनि मैले उनको विषयमा के भनेको थिएँ भने उनी कुनै पनि एङ्गलबाट पत्रकार होइनन्, एउटा सामान्य कन्टेन्ट क्रिएटर हुन् र बोल्न पनि राम्रोसँग जान्दैनन्, अध्ययन पनि उनको छैन। अनि ठुल्ठुला कुरा गर्छन्, कहिले रासोपाको प्रचारक बन्छन्, कहिले ज्ञानेन्द्र शाहीको झोला बोकेर हिँड्छन्, यस्ता मानिस हुन् उनी। अहिले आए नयाँ पुस्ताका, यसो भन्दैमा टपक्कै टिपेर ल्याउने होइन नि त। अनि अर्को कुरो, भूषण दाहालले समेत, भूषण दाहाल जस्तो होइन एउटा पत्रकारितामा डिग्निटी भएको मान्छेलाई पनि सस्तो लोकप्रियताको भाउतो त चल्नुपर्ने होइन। कुन्नी के जाति प्रसाई टिपेर ल्याउँछन्, तथ्याङ्कहीन कुराहरू राख्ने अवसर दिन्छन् होइन, पटक पटक ल्याइरहनु भएको छ।
होइन, प्रसाईलाई त पटक पटक ल्याइरहनु भएको छ त। अब भूषण दाईको त अब अहिले के भन्छ प्याराडाइम टोटली सिफ्ट भएको छ, तपाईँले हेर्नु भएको छ नि धेरैवटा अन्तर्वार्तामा उहाँको प्याराडाइम टोटली सिफ्ट भएको छ नि,
होइन, टोटली सिफ्ट भएको छ। र मैले भन्न खोजेको चाहिँ नेपालमा
अनि उहाँको शैली ऊहरू सबै चेन्ज भएको छ।
होइन, मैले देखेको ठुल्ठुला कुरा गर्ने होइन, डाक्टर सुरेन्द्र केसी, पुण्य गौतमलाई कुनै समयमा स्पेस दिएँ, अब दिन्न भन्नेहरूले विकास शाही समुदाय हिँड्ने, हेर्नुहोस् है, बौद्धिकताको ब्रान्ड बनाउन खोज्नेहरूले आफू कति बौद्धिक छन्। यी इन्टरनेट बुद्धिजीवीको धेरै कुरा नगरौँ है, पत्रकारितामा आएका सुन्नुहोस्।
यस्तो के सर, यस्तो के सर, तपाईँलाई म अहिले के भन्छु भने नि, बिचरा को हुन्थ्यो विकास भाइ भन्ने होइन, उनको एक दुईवटा भिडियो त मैले हेरिरहेको छु, कता अमेरिका कता बसेर आएको होइन, खोइ कता कुन देशमा बसेर उहाँले भिडियो बनाएको एक दुईवटा भिडियो मैले हेरेको छु है, नहेरेको होइन।
फ्रान्स कहाँ बस्यो? होइन, वैदेशिक रोजगारीमा गएको।
तर अब व्यक्तिगत रूपमा चाहिँ म उहाँलाई चिन्दिनँ, विकास शाही भन्ने नाम चाहिँ सुने हो। त हरि भण्डारीले तपाईँको भिडियो पनि सेयर गर्नुभएको थियो, तपाईँले उहाँको बारेमा भनेको कुरा पनि होइन। अब यो समस्या के हो भने तपाईँले जसको विरोध गर्नुहुन्छ उसैलाई तपाईँले सांसद बनाइदिनुहुन्छ होइन, त्यही भएर विरोध नगर्नुहोस् कि अहिले तपाईँलाई रिक्वेस्ट गर्छु कि
होइन होइन, ठिक छ, होइन बन्नु न, केही छैन, को को बन्छन्, के के बन्छन्।
अब उनी पनि अब सांसदै बन्ने होला नि होइन, अब आशिका तामाङ दिदी हुनुहुन्छ योपालि होइन,
होइन, अब नेपालमा त अब सबै मान्छेहरू जो चर्चामा आयो त्यसलाई भावी सांसदको रूपमा हेरिन्छ होइन, त्यो भन्न सुरु गर्छन्।
प्रधानमन्त्री बनाउँछन् अनि
अब कतिलाई बनाउँछन्, के गर्छन्, त्यो बेग्लै कुरा हो। र मैले भन्न खोजेको पत्रकारिता र पत्रकारको क्वालिटी खस्किया छ होइन, हामी वक्ताहरूको पनि खसिया हो। अरू कुरा किन गर्नु, डाक्टर सुरेन्द्र केसी र मेरो पनि हिजोको जुन क्वालिटी थियो त्यो त रहेन नि। सामाजिक सञ्जालमा आएपछि केही न केही क्वालिटी खस्किन्छ यो कुरो। अब उहाँहरू पहिला युट्युबलाई घृणा गर्नुहुन्थ्यो, सुन्नु न, सुन्नु न युवराज सर,
यस्तो सामाजिक सञ्जालमा आउँदैमा क्वालिटी खस्किने त होइन सर होइन। सामाजिक सञ्जालमा पनि तपाईँको छुट्टै खालको ग्रेडको कन्टेन्ट बनाउनेहरू पनि छन्, कन्टेन्टको स्तर अनुसार हो सर।
होइन सुन्नु न, कहाँ होइन, तपाईँहरूले सबै पत्रकारिता गर्नुभएको छ, सबै मान्छे त्यस्ता हुँदैनन्, असभ्य प्रश्न लिएर पनि आउँछन्, केही न केही कुरामा त कम्प्रोमाइज गर्नुपर्ने अवस्था रहेछ होइन।
यस्तो नि अब पेट पाल्नुपर्छ, केही कुरा तपाईँले कन्ट्रोभर्सियल बोलिदियोस् र अलिकति भ्यू जाओस् भन्ने इच्छा होला। अब मलाई केवल तपाईँ कुरा सुन्नु छ, मेरो कुरा सुनाउनु छ, जनतालाई केही बुझ्छन् कि भन्ने छ।
उही तपाईँले अघि सुन्नु न Yuvraj sir, I point to be noted, अघि डाक्टर युवराज सङ्ग्रौलाले युएसएडको विषयमा तथ्यहरू राख्नुभयो, भरे त उहाँको कलेज काठमाडौँ स्कुल अफ ल माथि नै युएसएडको लगानी अथवा इन्ट्रेस्ट रहेछ करिकुलम बनाउन भन्ने कुरो तथ्य बाहिर आएपछि कुत्ता भुक्थे हजार टाइपले उहाँ बोलिरहनु भएको छ भन्ने कुरा आयो।
तथ्य हो कि के हो? अब
हिजो युट्युब भनेको कुनै त्यस्तो सञ्जालै यो कुनै मिडिया नै होइन, यसले केही गर्दैन युट्युबे भनेर उहाँहरू हेप्नुहुन्थ्यो। आज आफै युट्युबमा आउनु भएको छ टेलिभिजन छोडेर भन्ने बित्तिकै अरूलाई डलरे युट्युबे भनेर आरोप लगाउने। आज त उहाँहरू पनि उहाँको टेलिभिजन च्यानल त छैन के अरे, युट्युबमै आउनुहुन्छ। फेरि टेलिभिजन च्यानलको पनि इन्टरभ्यूहरू त सबै युट्युबमै आउने हो। मैले देखेको एउटै मानिस जो अलोकप्रिय सत्यको प्रवक्ता बन्छ, जिद्दी छ, उसको कुरा मन नपर्न सक्छ, तर दृढ अडानमा रहेको पत्रकार चाहिँ मैले किशोर नेपाल देखेँ, जो सत्य कुरा बोल्न डराउँदैन। अरू त अरू त्यस्तै हुन्। अनि अलिकति क्वालिटी धानेको भनेको चाहिँ राजेन्द्र बानियाले पनि हो।
राजन दाई पनि ठिक छ होइन, उहाँको पनि के भन्छ शैली त एकदम राम्रो छ। टिकाराम दाईको त म बिग फ्यानै हो होइन, राजन दाईको पनि बिग फ्यानै हो होइन। तर अब छोडिदिउँ, अब त्यो सामान्य कुरामा हामीले के आलोचना के टोक्नु।
होइन, म पनि टिकारामजीको मित्र नै हुँ। मैले भन्न खोजेँ आफ्नो अडानमा चाहिँ रहनुपर्छ है भन्न खोजेँ।
कोलाबोरेसन भनेर त लेखेकै रहेछ त है, काठमाडौँ स्कुल अफ ल भनेर यहाँ हेर्न, collaboration Asia Pacific refugee rights network होइन।
विश्व लिम्बूले एकचोटि मलाई देखाइदिनुहोस्।
म त छैन कि भन्ठाने यसो वेबसाइट हेरेको, फेरि कहिलेकाहीँ त हटाइ पनि सकेको हुन्छ नि। एक दिन उहाँ आर्जुको चाहिँ राखेको थियो उसमा होइन,
यसो गरिदिनुहोस्, तपाईँले यसलाई स्क्रिनसट हान्नुपर्ने भयो।
होइन त्यहाँ हानिसकेँ मैले, त्यहाँ के भन्छ हानिसकेँ। भीम उपाध्यायले सेयर गरेको थियो, त्यो भीम उपाध्यायले त हटाइसकेछन् फेरि है।
ए यसमा यसको
अनि भीम बाको नि अलिक भरोसा हुन्न कि कहिले फ्याट्ट हटाइदिइहाल्छन्।
अनि युएसएआइडीको आफूले चाहिँ सहयोग लिने,
कोलाबोरेसन भने त झन् यो त सहयोग मात्रै हो र कोलाबोरेसन भने त फेरि उहाँले शिक्षाकै सन्दर्भमा पनि बोल्नु भएको छ।
सहकार्य नै गरेको छ त उहाँसँग।
ल के रहेछ यो पनि हेरौँला, बुझौँला। Thank you very much Punyji.
धेरै धेरै धन्यवाद, thank you.